विभिन्न जिल्ला, प्रदेश, विदेशबाट पाल्नुहुने सम्पूर्णलाई आफ्नो वचन मार्फत, वचनद्वारा स्वागत गरिदिनको निम्ति झापा जिल्लाका नेपाल ज्योतिष परिषदका झापा जिल्ला अध्यक्ष चेतन ओलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदय। आज हामीले आयोजना गरेको अन्तर्राष्ट्रिय ज्योतिष सम्मेलन 2076 मा प्रमुख अतिथि अलिकति ढिलै आउँछु भन्दै हुनुहुन्थ्यो। त्यो कारणले पनि हामीले कार्यक्रम अलिकति ढिलो सञ्चालन गऱ्यौँ र सांसदज्यूहरूको अर्को एक ठाउँमा विशेष प्रमुख अतिथि भएर कार्यक्रम सञ्चालन गरिराख्नुपर्ने भएको कारणले उहाँहरू पनि अलिकति बन्धनमा परेका छौँ, हामी आउने कोसिसमा छौँ भन्नुभयो दुवैजनाले, प्रदेश सांसद र सङ्घीय सांसद दुवैजनाले। तै भए पनि उहाँहरूलाई हामी आएपछि पनि स्वागत गर्नेछौँ। आजको यस अन्तर्राष्ट्रिय ज्योतिष सम्मेलनको सभापतित्व गरिराख्नुभएका नेपाल ज्योतिष परिषदका केन्द्रीय अध्यक्ष ज्योतिष माधवराज पाण्डेज्यू, विशिष्ट अतिथिहरू प्राध्यापक डाक्टर रामचन्द्र गौतमज्यू, अध्यक्ष नेपाल पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष हुनुहुन्छ, प्राध्यापक सत्य विश्वास सभापति एसियन एस्ट्रो कङ्ग्रेस भारतबाट पाल्नु भएको छ, डाक्टर लोकराज पौडेलज्यू सम्मेलन मूल निर्णायक समिति अध्यक्ष तथा नेपाल ज्योतिष परिषदका संस्थापक अध्यक्ष हुँदै विश्व ज्योतिष महासङ्घका प्रमुख अध्यक्षज्यू, डाक्टर सहदेव विष्ट अध्यक्ष दक्षिण एसियाली ज्योतिष महासङ्घ केन्द्रीय समिति, मान्य राजेन्द्र लिङ्गदेनज्यू आउनु भएको छैन, केही समयपछि आउनुहुन्छ होला। प्राध्यापक कृष्ण अधिकारी नेपाल संस्कृत विश्वविद्यालयबाट हुनुहुन्छ। मेयर साहब सुरुङ्गामा आइपुगे भन्दै हुनुहुन्थ्यो, आइपुग्नुहुन्छ होला एकैछिनमा, प्रतीक्षा गरौँ। विशेष अतिथिहरू ज्योतिष रतिदेवी श्रेष्ठ ज्योतिष जोशी अध्यक्ष राष्ट्रिय महिला ज्योतिष सङ्घ, त्यसै गरी नेपाल ज्योतिष परिषदका सल्लाहकार ज्योतिष वयोवृद्ध गुरु भोलानाथ खरेलज्यू, ज्योतिष केशव धिताल सल्लाहकार नेपाल ज्योतिष परिषद, त्यस्तै डाक्टर देवी प्रसाद खनाल उपाध्यक्ष दक्षिण एसियाली ज्योतिष महासङ्घ तथा अध्यक्ष चाड पर्व संरक्षक समितिबाट हुनुहुन्छ। गुरु श्रीकेश कौशिक सभापति विश्व ज्योतिष महासङ्घ राष्ट्रिय समिति नेपाल तथा यस आयोजक मूल समितिका सदस्य हुनुहुन्छ। खिलानाथ काफ्लेज्यू सभापति दक्षिण एसियाली ज्योतिष महासङ्घ तथा आयोजक समितिको सदस्य पनि हुनुहुन्छ। आचार्य सन्तोष वशिष्ठ महासचिव, आज म उहाँलाई देखिरहेको छुइनँ। त्यसै प्रमुख अतिथिज्यूहरू प्रदेशबाट पाल्नुभएका प्रदेश सातै प्रदेशका प्रमुखज्यूहरू लगायत विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्षहरू, कार्य समितिका पदाधिकारीहरू, इकाइ समितिका अध्यक्षज्यूहरू सबैलाई एकमुष्ट रूपमा हार्दिक स्वागत अर्पण गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। आजको झापाबाट 2055 सालमा नेपाल ज्योतिष परिषदको स्थापना डाक्टर लोकराज गुरुले गर्नुहुँदै दक्षिण एसियाली ज्योतिष महासङ्घ, त्यसपछि अन्तर्राष्ट्रिय ज्योतिष महासङ्घको समेत स्थापना भइसकेको कुरो र सङ्गठनको विषयमा गुरुहरूले नि अहिले केही कुरा बताउनु हुनेछ र अहिलेसम्म भर्खरै कलकत्ताको दिल्लीको कार्यक्रममा हिजो पत्रकार सम्मेलनमा जानकारी भएअनुसार 53वटा मुलुकले विश्व ज्योतिष महासङ्घको सदस्य र 24वटा मुलुकहरूले कार्यकारी समितिमा भाग लिनुभएको कुरा सुन्न पाउँदा अत्यन्तै खुसी लागेको छ। किन ज्योतिषमा यसरी मान्छेहरूको देश विदेशतिर बेसी चासो भइरहेको छ? भारततिर महिला ज्योतिषहरूले पनि विभिन्न क्षेत्रबाट आफ्नो सेवा सुचारू गरिराख्नु भएको छ र परापूर्वकालदेखि नै वैदिक कालमा हाम्रा ऋषि महर्षिहरूले अनन्त आकाशमा फैलिएका नक्षत्र समूहहरूको एउटा विशिष्ट अध्ययन अनुसन्धानपछि अनेक जानकारी हासिल गरे। यी पिण्डहरूको रश्मि अथवा प्रकाशले हाम्रो मानव जीवनमा कस्तो प्रभाव पार्न सक्छ र भावी जीवनका लागि यिनीहरूको के सङ्केत हुन सक्छ भन्ने विषयको ज्ञान हासिल गरेसँगै केही अवस्था र स्थितिलाई ऋषि महर्षिहरू जसलाई हामीले आज सम्मान गरेका छौँ, यस्ता कार्यक्रमहरूमा सदा सर्वदा उहाँहरूप्रति हामी ऋणी छौँ। हामीले सम्झेका छौँ ऋषि महर्षि गुरुहरू जसले हामीलाई ज्योतिषको वेदको ज्ञान दिनुभयो, एउटा नियमको त्यतिखेर उहाँहरूले प्रतिपादन गर्नुभयो। त्यो सँगै पछि गएर राशिको विकास हुँदै गयो र पछि गएर नक्षत्र गौण हुँदै 12 राशिहरू फलितको रूपमा प्राकट्य भए। भनिन्छ ग्रह राज्य प्रच्छन्ति ग्रह राज्य हरन्ति च ग्रहास्तु व्यापित सर्वे त्रैलोक्यस्य चराचरम। ग्रहले राज्य दिन्छ र दिएको राज्य र प्रतिष्ठा समाप्त गरेर छिन्छ पनि। ग्रहहरूको स्थिति अनुकूल हुँदा र प्रतिकूल हुँदा हामीले भोग्ने कुराहरू हुन्, उपलब्धि हासिल गर्ने कुराहरू हुन्। ग्रह तिनै लोकमा व्याप्त छ। यिनै ग्रहहरूको शक्तिले नै चराचर जगतको सृष्टि र प्रकृति अनि मानव जीवनलाई सञ्चालन गरिरहेको कुरालाई निर्विवाद रूपमा हामीलाई स्वीकार्नुपर्छ। यी ग्रहहरूको प्रभाव साधारण रूपमा हामी देख्न सक्दैनौँ, तर रात दिन ऋतु महिना समयको परिवर्तन अनुसार हामीले अनुभव गरिरहेका हुन्छौँ। अब वास्तवमा भन्नुपर्दा हामी जन्मेका बखतमा जन्मकालीन सौर्यमण्डलको ग्रह स्थिति भनेकै एउटा मानव रूपी हाम्रो शरीरमा फिट गरिएको एउटा कम्प्युटरमा फिट गरिएको चिप्स जस्तै, त्यो कम्प्युटरमा फिट गरेको चिप्सले जसरी कमान्डिङ गर्छ प्रोग्रामलाई, त्यसै गरी हामी जन्मिरहेका अवस्थामा अवस्थिति भएका ग्रहहरूले कमान्डिङ गरेर यो रूपमा आइरहेका हुन्छौँ। हामीले हाम्रो जीवन व्यतीत गरिरहेका हुन्छौँ। त्यसलाई हामीले कहिले पनि नकार्न सक्दैनौँ र त्यही जन्म अवस्थाको जन्मकालीन चिप्स रूपी कमान्डिङ ग्रहको स्थिति अनुसार हामीले दुःख सुख भोगेर हाम्रो जीवन चलाइरहेका हुन्छौँ। वास्तवमा तत्त्वज्ञानीहरूलाई पनि जुन ज्ञानाग्निको कर्ममा जलाइदिन्छ, प्रारब्ध कर्म भोगे जस्तै प्रतीत हुन्छ। साधारण शब्दमा भन्नुपर्दा ब्रह्मवेतालाई पनि मिल्नेवाला सुख दुःखको अवस्था सहज रूपमा भोग्नै पर्छ। प्राचीन ऋषिमुनिहरूले यस्तो ज्ञान प्रकाशको विशेष उद्देश्य प्राप्तिका लागि वेदमा नक्षत्रको आह्वान सुखमय समाधिका लागि वेदमा पनि गरिएको छ नक्षत्रको आह्वान। पूर्वीय दर्शनमा ज्योतिषशास्त्रको अति प्राचीन स्थान हुँदाहुँदै पनि यस्तो पनि विश्वास गरिन्छ, वैदिक सभ्यताभन्दा पहिले नै यो प्रचलनमा थियो। ज्योतिष ज्ञानको सहाराबाट आध्यात्मिक मुमुक्षका लागि ब्रह्मज्ञान, आत्मज्ञान, योगाभ्यास सम्बन्धी सहायता प्राप्त गर्दथे ऋषिमुनिहरूका कालमा। पछि आधुनिक कालमा आएर ज्योतिषशास्त्रबाट व्यक्तिको जीवन दैनिक नित्य प्रतिदिन हुनेवाला घटनाहरूको विश्लेषण र भोलि के हुन सक्छ भन्ने कुराको अगाडि नै जानकारी हासिल गरेर सजग र सचेतना अपनाउने, एउटा जीवनलाई सहज बनाउने विषयको रूपमा यो विकसित हुँदै गयो। वास्तवमा शरीरको शारीरिक, भौतिक र आध्यात्मिक विकास चन्द्रमा र सूर्य यी दुईटा ग्रहहरूको धेरै ठुलो प्रभाव रहन्छ। सूर्य एउटा आत्माको मूलभूत शक्तिको उद्गम स्रोत हो, जसको अनुकम्पा बिना कुनै पनि जातकको सांसारिक वा आध्यात्मिक विकासको सम्भव छैन। समस्त सृष्टिको उद्गम, पोषण र प्रलय भनेकै सूर्यबाट हुने हुन्छ, जुन व्यक्ति विशेषको विकासको सीमा निर्धारण पनि हाम्रो जन्मकुण्डलीमा सूर्यबाटै हुने गर्छ। चन्द्रमा अर्कातिर जगतकी जननी हुन्। सुख सुविधा, धन धान्य, चित्त शान्ति, प्रसन्नता, आशा, आन्तरिक शक्तिको विकास, कल्पना, धारणा, मनको सुख, मातृसुख, चिन्ता आदि चन्द्रमाको माध्यम बिना सूर्यको विकास दायिनी, जीवनदायिनी शक्ति निष्फल हुने हुन्छ। सूर्य किरण अति नै तीक्ष्ण हुन्छ। सबै वस्तुलाई भस्म पार्न सक्ने असीम क्षमता पनि सूर्यमा रहने हुन्छ। यस्तो किरणलाई क्रियात्मक बनाएर छाँटकाट गरेर धरतीमा सृष्टिलाई सन्तुलनमा राख्ने काम चन्द्रमाबाट भएको हुन्छ। आज म धेरै लामो समय लिन्न। यहाँ गुरुहरू धेरै हुनुहुन्छ, ज्योतिषको विषयमा विश्लेषण गर्दै रहनुहुन्छ र फेरि पनि नेपाल ज्योतिष परिषद झापा जिल्ला कार्य समितिलाई यो पूर्वको क्षेत्रबाट अन्तर्राष्ट्रिय स्तरको ज्योतिष सम्मेलन आयोजना गर्ने अवसर प्रदान गर्नुभएकोमा विश्व ज्योतिष महासङ्घ, दक्षिण एसियाली ज्योतिष महासङ्घ र नेपाल ज्योतिष परिषदलाई मुरी मुरी धन्यवाद दिँदै उहाँहरूप्रति आभार व्यक्त गर्दै आजको यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।